के तपाईहरू लाइसेन्स वा कुनै सवारी सम्बन्धी कागजपत्र हराएर चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब तपाईहरूको जिम्मा म उठाउँछु। आजको भिडियोमा म तपाईहरूको लागि लाइसेन्स हराएपछि के गर्ने अनि प्रतिलिपि लिन के कस्तो प्रोसेस छ भन्ने कुराहरू सजिलो र बुझिलो तरिकामा सिकाउने छु। र यो भिडियो दुईटा पार्टमा बन्नेछ र आजको पार्टमा चाहिँ म कसरी हाम्रो फर्स्ट प्रोसेस लाइसेन्स हराएको सिफारिस घरै बसी बसी अनलाइन मार्फत निकाल्ने भनेर सिकाउने छु। त्यसै गरी मैले अस्ति नै तपाईहरूलाई पुलिस रिपोर्ट निकाल्ने कसरी भनेर भिडियो सिकाएको थिएँ र मेरो पुलिस रिपोर्ट चाहिँ आइसकेको छ। ल सुरु गरौँ आजको भिडियो। म हुँ तपाईँहरूकै आफ्नै साथी टेक युट्युबर रोशन मगर। अब लागौँ हामी आफ्नो कम्प्युटर स्क्रिनतर्फ है। अब त्यसै गरी यहाँ सुरुमा तपाईँहरूले क्रोम खोल्नुपर्ने हुनेछ। अब त्यसै गरी यहाँ क्रोममा चाहिँ मैले यहाँ तपाईँहरूलाई मेरो यो भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ म यो लिङ्क हालिदिनेछु र यहाँ लिङ्क चाहिँ अब म यसरी यो पेस्ट गरिदिन गइरहेको छु। अब यसै गरी यहाँनिर यो ट्राफिक प्रहरीको वेबसाइट खोलिसकेको छ र अब त्यो लिङ्कमा तपाईँहरूले थिचेपछि यो ट्राफिक प्रहरीको वेबसाइट खोलिन्छ। त्यसै गरी अब यहाँ तपाईँहरूको डकुमेन्ट टाइप, यसको मतलब चाहिँ अब तपाईँहरूको कागजपत्रको किसिम होइन। अब तपाईँहरू के हराएको छ, लाइसेन्स हराएको छ कि ब्लू बुक हराएको छ कि रोड पर्मिट हराएको छ। त्यसै गरी अब म चाहिँ यहाँ अब मेरो अहिले लाइसेन्स हराइरहेको छ, म लाइसेन्समा थिच्न चाहन्छु। अब त्यसै गरी यहाँ तपाईँहरूले यो फर्म फिल गर्नुपर्ने हुन्छ। यहाँ अब ड्राइभिङ लाइसेन्स नम्बर, अब यहाँ चाहिँ तपाईँहरूले यो आफ्नो यो ड्राइभिङ लाइसेन्स नम्बर हाल्नुपर्ने हुन्छ। र मेरो चाहिँ यो लाइसेन्स नम्बर यहाँ अघि नै टाइप गरेको थिएँ, त्यही भएर अब मैले हालिसकेको छु। र तपाईँहरूको लाइसेन्स अब कहाँबाट बनेको है, कुन अञ्चलबाट बनेको। अब मेरो चाहिँ अब काठमाडौँबाट बनेको हो र म बागमती अञ्चल पर्छ, बागमती अञ्चलमा क्लिक गर्छु। त्यसै गरी अब यहाँ मेरो फुल नेम मागिरहेको छु र म यहाँ फुल नेम राखेको छु आफ्नो। अब त्यसै गरी यहाँ मेरो नम्बर पनि अघि नै मैले टाइप गरिसकेको थिएँ र यहाँ अब मेरो नम्बर नै हालिसकेको छु। र मेरो अब यो चाहिँ यो पर्मानेन्ट एड्रेस होइन, अब मेरो पर्मानेन्ट एड्रेस यहाँ हाल्नुपर्ने हुन्छ र मैले यहाँ आफ्नो यहाँ स्थायी ठेगाना हाल्छु। मेरो जिल्ला चाहिँ उदयपुर हो, त्यसै गरी मेरो उदयपुर गढी नै हो। यहाँ आफ्नो वार्ड नम्बर हाल्ने यसरी। अब यहाँ चाहिँ तपाईँहरूले आफ्नो अब नागरिकता, लाइसेन्स, पासपोर्ट के छ त्यसको यहाँ अब तपाईँहरूले फोटो हाल्नुपर्ने हुन्छ र त्यो चाहिँ 1 MB भन्दा मुनि हुनुपर्छ है गाइज। अब यहाँ चाहिँ म आफ्नो यहाँ नागरिकताको फोटो हालिदिन गइरहेको छु। सायद दुइटै हाल्नुपर्छ होला, अगाडि पछाडि पनि। एउटा मात्र हाल्नु हुँदो रहेछ। अगाडि तपाईँहरू अगाडिकै हाल्नु होला है फोटो है, फोटो अगाडिको मात्रै हाल्नु होला। अब यति गरेपछि सबै भरेपछि यहाँ एकपल्ट मजाले चेक गर्नु सर होइन। यदि सबै ठिक छ भने यहाँ सबमिट थिचिदिनु होला। अब यो मेरो चाहिँ अब एप्लिकेसन गइसकेको छ होइन, त्यही भएर यहाँ एप्लिकेसन अलरेडी एक्जिस्ट गर्नुहुन्छ। अब यसै गरी तपाईँहरूले यहाँ चाहिँ अब एप्लिकेसन भरिसकेपछि यस्तो खालको यो उयो नम्बर आउँछ है। यहाँ तपाईँहरूको यहाँ एप्लिकेसन आइडी नम्बरहरू आउँछ। अब यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट वा फोटो खिचेर राख्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईँहरूले यो अब भरेको 72 घन्टापछि यानि 3 दिनपछि चाहिँ तपाईँहरूले यहाँ चेक एप्लिकेसनमा त्यो अघिको एप्लिकेसन आइडी हाल्नु र चेकमा थिचेपछि यो तपाईँको सर र त्यो सिफारिस आउँछ। अब त्यसलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्न पनि मिल्छ, डाउनलोड गरेर राख्ने अनि त्यसलाई प्रिन्ट गर्ने, अनि त्यसपछिको प्रोसेस चाहिँ म अर्को भिडियोमा भन्नेछु। हस् त गाइस, आजको लागि भिडियो यति नै। म हुँ तपाईँहरूकै टेक युट्युबर साथी रोशन मगर। तपाईँहरूको लागि यस्ता हेल्पफुल भिडियोहरू ल्याउनेछु र यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लागे यसमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया हामीलाई जहिले पनि चाहिनै रहन्छ र माया गरिरहनु पनि होला। तपाईँहरूको लागि आगामी भविष्यमा म युजफुल भिडियोहरू ल्याउनेछु। यति भन्दै हजुरहरूको साथी म रोशन मगर बिदा माग्छु। हस्त धन्यवाद।